भुन्टी र टोकोले कहाँ छन् भन्ने कुरा यो भन्दा अघिल्लो एपिसोडमा भने कसैलाई पनि थाहा थिएन। ससुराली बसेका टोकोलेले आफ्नो बहिनी र आफूप्रति नराम्रो वचन गरी नराम्रो सोच गरेको सासूले थाहा पाएपछि त्यो घरबाट भुन्टीलाई लिएर कसैलाई थाहा नदिई भूपेन्द्रकै गाउँको घरमा लगेर राखेका रहेछन्। भुन्टी यतिखेर आफ्नो ससुरा र आफ्नो दाई टोकोलेसँग बसिरहेकी छिन्। तर उता भूपेन्द्र भने आफ्नै कम्पनीको केटीसँग विवाह गर्छु भन्दै प्रेम गरेर भुन्टीलाई हेला गरी घरबाट निकालेका थिए भुन्टीलाई। तर त्यही केटीले अहिले आएर धोका दिएपछि आफ्नो सोझी श्रीमती भुन्टीलाई सम्झिँदै भुन्टी भुन्टी भन्दै सहरमा यताउता रुँदै खोज्न थालेका छन्। तर भुन्टी गाउँकै आफ्नो घरमा बसेकी छे भन्ने कुरा भने भूपेन्द्र लगायत सम्पूर्ण परिवारलाई थाहा छैन। तर उता पूर्णिमा पनि आफ्नो श्रीमान टोकोले हराएकोमा दुखी हुँदै रुँदै रुँदै सहरको गल्ली गल्लीमा आफ्नो श्रीमान टोकोलेलाई खोज्दै भौतरिरहेकी छिन्। दर्शकबिन, अब पक्कै पनि हामीले अर्को एपिसोडमा भुन्टी र भूपेन्द्र र पूर्णिमा टोकोलेलाई पक्कै पनि एकै ठाउँमा देख्न सकिन्छ होला र सबैजनाको भेट भएपछि पक्कै पनि सबैजना खुसी भएको देख्न सकिन्छ होला। किनभने भूपेन्द्र पनि पहिले गरेका गल्तीहरूलाई रियलाइज गर्दै रुँदै रुँदै भुन्टीलाई खोज्दै हिँडेको देख्न सकिन्छ। धेरै दर्शक श्रोताहरूको मनमा पनि यही रहेको छ। त्यसकारण हामीले अबको एपिसोडमा भुन्टी र भूपेन्द्रको मिलन हुन्छ भनेर भन्न सकिन्छ। हो दर्शकबिन, अब आउने एपिसोडमा पूर्णिमा टोकोले र भुन्टी र भूपेन्द्रको मिलन भएको देख्न पाइयोस् र पापी बालकुमारी र भूमिकालाई कानुन अनुसार सजाय भएको देख्न पाइयोस्। हो दर्शकबिन, तपाईहरूलाई पनि आफ्नो विचारहरू तलको कमेन्ट बक्समा लेख्न भने अवश्य नभुल्नुहोला। र हामीले प्रस्तुत गरेको यस भुन्टी सिरियल टिभी भिडियो कस्तो लाग्यो? भिडियोलाई मन परेमा भिडियोलाई एक लाइक गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिन भने अवश्य नभुल्नुहोला।